यहाँलाई स्वागत छ। आज चाहिँ हामी बुटवल पावर कम्पनी लिमिटेडको चाहिँ डिटेल टेकनिकल अवस्था हेर्नेछौँ। यसको रिजेक्सन पोइन्ट कहाँ छ, डिमान्ड जोन कता छ, कताबाट चाहिँ रिजेक्ट हुन सक्छ र कता गयो भने चाहिँ प्राइस राइज अप हुन सक्छ भनेर विभिन्न आरएसआई, बोलिङ्गर ब्यान्ड, एमएसिडी अनि ट्रेन्ड लाइन, सपोर्ट रेजिस्टेन्सबाट हेर्ने छौँ यसमा के छ भनेर। अब सुरु गरौँ। यसको बीपीसीएल अहिले कति यो भोल्युमको हिसाबले हेर्दाखेरि चाहिँ पहिला हेर्नुहोस्, यहाँ भोल्युम लगभग 1 लाख कित्ता पनि हुँदैन थियो, 9,000 17,000 यस्तो यस्तो कारोबार भइरहेको थियो। बिचमा कहिलेकाहीँ 99,000सम्म भएको थियो। तर अहिले चाहिँ के छ, 7 लाख 6 लाख होइन, 5 लाख 6 लाखको हाराहारीमा कारोबार भइरहेको छ। यो हिसाबले हेर्दाखेरि चाहिँ कारोबार चाहिँ रकम चाहिँ बढेको देखिन्छ। अस्तिको बुलमा पनि 4 लाख जति कारोबार भएको थियो, जुन हाम्रो 3,000सम्मको गएको थियो। तर त्योभन्दा पहिलाको हाइजेस्ट कारोबार पनि के थियो भन्दाखेरि लगभग 5 लाखसम्मको थियो। यसो हेर्दाखेरि चाहिँ अहिले चाहिँ के छ, सबैभन्दा हाइजेस्ट कारोबार चाहिँ लगभग भइरहेको छ। त्यसको हिसाबले चाहिँ यो हट एन्ड ट्रेन्डिङ स्टक छ भनेर भोल्युमकोबाट भन्न सकिन्छ। यो भोल्युम हेर्दाखेरि अहिले चाहिँ आजको मिति आज 20 गते हिसाबले हेर्दाखेरि चाहिँ यो यस्तै के छ भन्दाखेरि 565मा क्लोज भएको छ। माथि टप चाहिँ कहिले कतिसम्म गएको थियो भन्दाखेरि झन्डै 600 छुन छुन खोएको थियो अथवा 600 छोएको पनि थियो, 99सम्म पुगेको थियो समथिङसम्म। त्यहाँबाट चाहिँ डाउन आएको छ। र यो क्यान्डलले यो क्यान्डलले नै अलिकति के छ रिजेक्सन क्यान्डल दिएको, माथि गएर तल आयो भने चाहिँ तल चाहिँ माथि टपमा यस्तो क्यान्डल बन्यो भने चाहिँ प्राइस चाहिँ रिजेक्ट हुन्छ, अनि बटममा बन्यो भने चाहिँ के हुन्छ, माथि जान्छ भन्ने सामान्य मान्यता रहेको छ। ह्यामर टाइपको क्यान्डल हो यो। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ सुरुमा प्राइस चाहिँ के थियो भन्दाखेरि यो बुल सुरु हुनुभन्दा अगाडि लगभग यहाँतिर कन्सटेन्ट देख्न सकिन्छ। बुटवल पावर कम्पनी एकदम राम्रो कम्पनी हो होइन। यहाँ चाहिँ यो लाइनमा चाहिँ लगभग कन्सटेन्ट थियो प्राइस 291 र 300 को बिचमा, 315 को बिचमा रहिरहेको थियो यो 2200 को बिचमा बजार रहँदाखेरि। पहिलाको हाइजेस्ट 3200 पुग्दाखेरि चाहिँ यसको प्राइस चाहिँ कति पुगेको थियो, यसको 585सम्म पुगेको थियो। यसो हेर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ प्राइस चाहिँ अहिले के छ, हाइजेस्टतिर जान खोजिरहेको जस्तो देखिन्छ। अब यो यहाँ थियो, यहाँबाट चाहिँ के भयो, माथि अस्तिको यो बुलमा चाहिँ सानो बुलमा चाहिँ के भयो, 500 टपमा कति भयो, 534सम्म पुग्यो। तर अहिले चाहिँ के छ, त्यसलाई पनि ब्रेक गरेर 565 पुगिसकेको छ हिजो आजको क्लोजिङको मितिले हेर्दाखेरि। अब यसको डिमान्ड जोन हेर्ने हो भनेपछि यो तलको जोन छ, यो जुन ग्राफ बनाएको छ यो रेक्ट्याङ्गल, यसबाट चाहिँ के छ, एकचोटि रिजेक्ट गरेको छ, यहाँबाट तल जान मानेन, दुईचोटि रिजेक्ट गर्यो, तिनचोटि रिजेक्ट गर्यो, चारचोटि रिजेक्ट गर्यो, पाँचचोटि रिजेक्ट गर्यो। यसरी पाँच छचोटि रिजेक्ट भइसकेको देखिँदाखेरि चाहिँ अब केही विशेष एकदमै गाह्रो परिस्थिति भएन भने चाहिँ यसको प्राइस चाहिँ योभन्दा तल चाहिँ जाँदैन। यो चाहिँ डिमान्ड जोन हो, यो 375 को लाइनको यो चाहिँ डिमान्ड जोन हो भनेर तपाईँले बुझ्नुपर्छ। अर्को रिजेक्सन जोन चाहिँ के छ भन्दा एउटा रिजेक्सन जोन यहाँ थियो, यसलाई क्रस ब्रेक गरेको थियो। अब यो माथिल्लो यो जुन छ नि यो 600, यो 600 ब्रेक गर्न चाहिँ यो 600लाई ब्रेक गर्न सकेको छैन। अब 600 चाहिँ के छ, माथिल्लो रिजेक्सन जोन भयो, यहाँबाट चाहिँ प्राइस रिजेक्ट गर्छ, त माथि जानलाई चाहिँ रिजेक्ट गर्छ। अनि चाहिँ 600 ब्रेक गर्न गाह्रो पर्नेछ अहिले। 600 ब्रेक गऱ्यो भने चाहिँ अझै माथि 650 700सम्म पनि जान सक्ला। अनि यो चाहिँ के छ, अहिले पहिलाको हाई चाहिँ अहिलेको लागि सपोर्ट बन्छ। यदि यो तल आयो भने मोस्ट प्रोभाब्ली यदि कन्डिसन नर्मल रह्यो भने यहाँबाट चाहिँ के छ, माथि जान सक्ने सम्भावना छ। यहाँबाट फेरि के छ, माथि यो 600लाई टेस्ट गर्न जान्छ, डबल टप बनाउँछ। यदि त्यसले ब्रेक गर्न सक्दैन भने अनि बल्ल तल आउँछ। अनि तल आयो भने अझै पनि अहिले अर्को के छ भन्दाखेरि यहाँनिर चाहिँ के छ, फेरि अर्को एउटा सपोर्ट छ। यहाँबाट चाहिँ के छ, 440 39को आसपासमा सपोर्ट रहेको छ। यसरी हेर्दाखेरि चाहिँ सपोर्ट र रेजिस्टेन्सको कुरा भयो। पहिला ट्रेन्ड लाइनको हेर्दाखेरि चाहिँ यो एउटा बिचमा यो ट्रेन्ड लाइन लगभग एउटा ब्रेक भएपछि बढेको थियो, यो त नेप्से पनि बढेको थियो। अर्को के छ भन्दाखेरि यो लगभग यहीँबाट ट्रेन्ड लाइन मोटामोटी तान्दाखेरि चाहिँ यो ब्रेक भएपछि पनि सामान्य बढेको देखिन्छ, सामान्य बढेको देखिन्छ। त्यसपछि अर्को ब्रेक भएपछि पनि लगभग यही पोइन्टबाट यो ब्रेक भएपछि पनि फेरि बढेको देखिन्छ, यसरी चाहिँ बढेको देखिन्छ। अब आरएसआईबाट हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो आरएसआईबाट हेर्दाखेरि अलिकति आरएसआई पनि बढ्दो छ, हाइजेस्ट चाहिँ के छ 91सम्म जान सक्छ भनेपछि यो पनि पोजिटिभ नै छ आरएसआईबाट हेर्दाखेरि। अर्को एमएसिडीबाट हेर्दाखेरि चाहिँ बाई सिग्नल दिएको थियो, अलिकति बुलिस छ भनेर देखाइरहेको छ। अहिले चाहिँ माथि 600बाट चाहिँ रिजेक्ट भएर आएको छ। यो चाहिँ पहिला यहाँ अहिले चाहिँ बुलिस नै देखाइरहेको छ, आरएसआईबाट क्रसओभर गरेको छ। अनि बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि यो चाहिँ यो बोलिङ्गर ब्यान्डको यो पहेँलो भन्दा ओरेन्ज लाइन भन्दा चाहिँ माथि छ, त्यसैले चाहिँ आत्तिनु चाहिँ पर्दैन। तर यो चाहिँ के छ, हिजो चाहिँ टप बनायो, यो चाहिँ अलिकति तल यहाँ आएर चाहिँ माथि जान सक्छ भन्ने हो। यसमा आएर चाहिँ माथि जान सक्ने सम्भावना एकदम धेरै छ। अब आगामी दिनहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ यो जोनको आसपास आएर माथि जान्छ। यहाँ चाहिँ के छ, एकचोटि यो यसलाई सपोर्ट छ, यदि यहाँबाट नि सपोर्ट भएन भने चाहिँ यो तल चाहिँ 400तिर आउनेछ। त्यसैले के छ, यहाँतिरबाट माथि आयो भने चाहिँ बस्नु।